पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गृह जिल्ला चितवनमा प्रहरी प्रमुख को आउँछन् भनेर सरकारले निर्णय गर्ने बताउनु भएको छ। केही समय यता प्रहरी प्रमुख विहीन भएको सन्दर्भमा सोधिएको प्रश्नमा उहाँले सरकारले आफ्नो अनुकूलतामा प्रहरी प्रमुख पठाउने बताउनुभयो। चितवनमा प्रहरी नायब उपरीक्षकले राम्रै काम गरिराख्नु भएको भन्दै दाहालले भन्नुभयो, यहाँ सुरक्षा खतरा पैदा भएको छ र मलाई त त्यस्तो केही भए जस्तो लागेको छैन। प्रहरी काज सरुवा गरेको गङ्गा पन्त नै आउनुहुन्छ कि अरू नै प्रहरी उपरीक्षक आउनुहुन्छ भन्ने पत्रकारहरूको जिज्ञासामा दाहालले जिल्लामा प्रहरी प्रमुख को आउँछन् भन्ने कुरा गृह मन्त्रालयले तयार गर्ने बताउनुभयो। यसैबीच पार्टी नेता अग्नि सापकोटामाथि कुनै मुद्दा नरहेको समेत उहाँले स्पष्ट पार्नुभएको छ। शुक्रबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दाहालले सापकोटामाथि मुद्दा छ भनेर गरिएको प्रचार असत्य भएको बताउनु भएको हो। प्रतिनिधि सभाको सभामुख पदमा नेकपाबाट सिफारिस भई मनोनयन दर्ता गर्नुभएका सापकोटाका विरुद्धमा मुद्दा भएको सन्दर्भमा सोधिएको प्रश्नमा दाहालले भन्नुभयो, मैले पटक पटक भनिरहेको छु, अग्नि सापकोटामाथि कुनै मुद्दा छैन। सिंगै संसदले उहाँलाई स्वीकार गरिसकेको भन्दै अध्यक्ष दाहालले नेता सापकोटाको पक्षमा राष्ट्र एक ठाउँमा उभिसकेकाले यो विषयलाई अनावश्यक रूपमा प्रचार गर्नुको कुनै औचित्य नरहेको स्पष्ट पार्नुभयो।
होइन, त्यो अब सरकारले आफ्नो अनुकूलतामा आफ्नो तरिकाले पठाउँछ। तपाईँले राम्रै काम गरिराख्नु भएको छ, किन यहाँ सुरक्षा खतरा पैदा भएको छ र? मलाई त केही भयो जस्तो लागेन, ठिकै चलिरहेको जस्तो लाग्छ। सरकारले आफ्नो अनुसार पठाउला। यहाँ सुरक्षामा कुनै कमी भएको, यहाँ भएका पदाधिकारीले राम्रो काम नगरेको भन्ने मैले कहीँ कतै कुनै सूचना प्राप्त गरेको छैन। अब को आउनुहुन्छ त्यो मैले भन्दा पनि सरकारले नै भन्ने कुरा हो। मलाई लाग्छ गृह मन्त्रालयले विचार गरेर पठाउँछ। संसदले उहाँलाई स्वीकार गरिसक्यो, राष्ट्र एक ठाउँमा उभिसक्यो, त्यस कारण यो विषय अनावश्यक रूपले प्रचार गर्नुको कुनै आवश्यकता औचित्य छैन। अब यो मैले धेरैचोटि भनिसकेको छु, उहाँमाथि कुनै मुद्दा छैन। यो मुद्दा छ भन्ने जो प्रचार गरिएको छ त्यो नै सत्य होइन।
यसैबीच शुक्रबार नै उपराष्ट्रपति नन्दबहादुर पुन चितवन आएर भरतपुरमा निर्माणाधीन क्रुज शिपको अवलोकन समेत गर्नुभएको छ।
खै मिना खै
आफ्नी पत्नीसहित दुई दिने चितवन भ्रमणमा आउनुभएका पुनले शुक्रबार दिउँसो क्रुज शिपको अवलोकन तथा त्यसमा यात्रा समेत गर्नुभएको हो। उपराष्ट्रपति पुन भरतपुर महानगरपालिका वडा नम्बर 16 काभ्रेघाटमा निर्माण भइरहेको क्रुज शिप मार्फत करिब 1 घण्टा नारायणी नदीमा सैर गर्नुभएको हो। उहाँले क्रुज शिपको यात्रा पश्चात नेपालले विकासमा राम्रै फड्को मार्दै गरेको बताउनुभयो। सञ्चारकर्मीको क्रुज शिप सम्बन्धी जिज्ञासामा उपराष्ट्रपति पुनले अहिले निर्माणको काम भइरहेकाले निर्माणपछि मात्रै धेरै कुरा गर्न सकिने बताउनुभयो। नारायणी नदी किनारमा शनिबारदेखि सुरु हुने एक महिने कोटिहोम महायज्ञको उद्घाटनका लागि पुन शुक्रबार चितवन आउनुभएको हो।
हस् हस्, म निस्किहाल्छु, म बोकेर बस्दैन, म हिँड्छु।
यो चाहिँ त्यो 40 फिट तल, अनि यो चाहिँ हामीले 9 मिटर तलबाट ढुङ्गाको सबै लिएर आएको। यो साइड चाहिँ अलिक कम छ पानी।
हामी पनि एक दुई क्लिक हानौँ यार।
यहाँ पानी यहाँ फाल न, आफै खिचिहाल्छ।
अझै कति काम बाँकी छ? माछा भाग्दैन यसरी?
माछा त भागेको के गइ भाग्ला फेरि।
यसको स्पिड चाहिँ कति हुन्छ नि?